सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
नेपालगञ्जबाट काठमाडौँका लागि छुटेको बस दाङमा पल्टिँदा 12 जनाको ज्यान गयो, घाइते 23 जनाको बुटवल र नेपालगञ्जमा उपचार हुँदै।
हिउँदमा हिमपात र वर्षा नभएपछि कर्णालीमा अनिकालको सुर्ता। हिउँदे वर्षा कम भएपछि जमिन बाँझै छाड्नुपर्ने किसानको बाध्यता।
पर्यटन क्षेत्रमा चहल पहल बढेसँगै व्यवसायी उत्साहित, पूर्वाधार सुधार लगायतका काममा ध्यान दिन सके पर्यटकको संख्या अझै बढ्न सक्ने।
हामीसँग कनेक्टिभिटी पूर्वाधारलाई सुधार गर्ने हो भने अहिलेको भन्दा 3 दोबर पर्यटकलाई हामीले सेवा दिन सक्छौँ।
भारतको सबैभन्दा लामो समुद्री पुलको उद्घाटन, मुम्बई र जवाहरलाल नेहरू बन्दरगाह बीचको सम्पर्कमा सहज।
र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता आजदेखि, एसियन कपमा लेबनानलाई हराउँदै आयोजक कतारको विजयी सुरुवात।
अब खबरको सिलसिला। सुरुमा एउटा दुखद खबर। नेपालगञ्जबाट काठमाडौँका लागि छुटेको रात्रि बस गैराती दाङको भालुवाङमा पल्टिँदा 12 जनाको ज्यान गएको छ। बे 1 ख 3912 नम्बरको बस गैराती राप्ती पुलबाट खसेर पल्टिएको इलाका प्रहरी कार्यालय भालुवाङ देउखुरीले जनाएको छ। बस पल्टिँदा अरू 23 जना यात्रु घाइते भएका छन्। ज्यान गुमाउनेहरूको पहिचान हुन नसकेको इलाका प्रहरी कार्यालय भालुवाङका प्रहरी निरीक्षक उज्जवल सिंहले बताउनुभयो। सबलाई लमहीको अस्पतालमा पठाइएको पनि उहाँले बताउनु भएको छ। 23 जना घाइतेलाई उपचारका लागि बुटोल र नेपालगञ्ज पठाइएको प्रहरीको भनाई उद्धृत गर्दै दाङबाट उज्यालो सहकर्मी हेमराज शर्माले जनाएका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले संघीयता कार्यान्वयन गर्ने कानूनहरू जारी गर्न दलहरूले गरेको ढिलासुस्तीप्रति ध्यानाकर्षण गराउनु भएको छ। प्रमुख राजनैतिक दल कांग्रेस, एमाले र माओवादीले संघीयता प्रभावकारी कार्यान्वयनमा बेवास्ता गर्दै आएकामा राष्ट्रपतिले चासो राख्दै प्रदेशको अधिकारका लागि कानूनहरू तत्काल ल्याउन ध्यानाकर्षण गराउनु भएको हो। संघीय संसदबाट प्रहरी समायोजन सम्बन्धी ऐन, निजामती कर्मचारी समायोजन ऐन लगायत महत्त्वपूर्ण ऐन नबन्दा प्रदेश सरकार अप्ठ्यारोमा पर्दै आएको मुख्यमन्त्रीहरूले सार्वजनिक रूपमा जनाउँदै आएका छन्। मुख्यमन्त्रीहरूले संघीय सरकारको आलोचना गर्नेदेखि धरना दिनेसम्मको चेतावनी दिइरहेका छन्। यसै विषयमा प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष केपी शर्मा ओलीलाई राष्ट्रपतिले हिजो आफै शीतल निवास बोलाएर ध्यानाकर्षण गराएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति पौडेलले सरकारले नागरिकलाई सहज र छिटो सेवा दिन नसकेको प्रति पनि ध्यानाकर्षण गराउनु भएको छ। एक वर्ष पुगेको अवसरमा सरकारले सरकारी कार्यालयबाट हुने सेवा प्रवाहमा सुधार भएको दावी गरे जस्तै सुशासनमा सुधार र सरकारी सेवामा सुधार गर्न पनि राष्ट्रपतिले आग्रह गर्नुभएको छ।
बझाङमा मङ्सिरको अन्त्यदेखि नै हिउँ पर्थ्यो। पुस माघमा त जताततै हिउँ नै हिउँ हुन्थ्यो। अहिले जिल्लाको सबैभन्दा अग्लो साइपाल हिमालमा थुप्रिएको हिउँ नै सकिन लागेको छ। वर्षा नभएकै कारण हिउँदे बाली बिग्रन थालेपछि जिल्लाभरिका किसानलाई सम्भावित खाद्यान्न अभावको चिन्ताले सताउन थालेको छ। पहिलाको तुलनामा निकै कम हिउँ पर्न थालेपछि आकाशे पानीको भरमा खेतीपाती गर्ने हिमाली क्षेत्रका किसान बढी चिन्तित हुन थालेका छन्। हिउँदे वर्षा कम हुन थालेपछि धेरैले जमिन बाँझै छोड्न थालेका छन्। समयमा हिउँ नपरेका कारण बझाङमा हिउँदे बालीको उत्पादनमा 15 देखि 25% सम्म कमी आउने र खाद्य सङ्कट हुन सक्ने अनुमान रहेको कृषि ज्ञान केन्द्र बझाङले जनाएको छ। कृषि ज्ञान केन्द्रको तथ्याङ्क अनुसार जिल्लामा कुल खेती हुने 28,214 हेक्टर जमिन मध्ये करिब 2,800 हेक्टर जमिन हिउँदमा बाँझै हुन थालेको छ। हिउँ पर्न कम हुन थालेपछि किसानले उत्पादन नहुने डरले जमिन बाँझै छोड्न थालेको कृषि प्राविधिकहरू बताउँछन्। वर्षौंसम्म जमिनको सतहमा हिउँ नजमेका कारण बालीनालीमा लाग्ने रोग र किराको प्रकोप बढ्दै गएको छ। पहिलाको तुलनामा निकै कम हिउँ पर्न थालेपछि आकाशे पानीको भरमा रहेका किसान बढी चिन्तित छन्। हिउँदे वर्षा कम भएपछि कतिपयले जमिन बाँझै छाडेका छन्। हिउँदमा हिउँ न वर्षा, कर्णालीमा अनिकालको सुर्ता शीर्षकको खबर कान्तिपुरले छापेको छ।
चालु आर्थिक वर्ष 2080-81 को पहिलो 3 महिनामा गरास्थ उत्पादन अर्थात् जीडीपीमा 3.2% वृद्धि भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको त्रैमासिक तथ्याङ्क अनुसार जीडीपी वृद्धि दर खुम्चिएको हो। आधारभूत मूल्यमा अघिल्लो आर्थिक वर्षको पहिलो 3 महिनाको तुलनामा चालु आर्थिक वर्षको पहिलो त्रैमासिक अवधिमा 3.2% वृद्धि हुने प्रारम्भिक अनुमान गरिएको तथ्याङ्क कार्यालयले भनेको छ।
कार्यालयका अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमासिक र गत आर्थिक वर्षको पहिलो त्रैमासिक बीच तुलना गर्दा सबैभन्दा धेरै 15.8%ले खानी तथा उत्खननको कुल मूल्य अभिवृद्धि बढ्ने अनुमान गरिएको छ। यसैगरी निर्माण क्षेत्रसँग आधारित हुने बालुवा, गिटी तथा ढुङ्गा उत्खननको मूल्य अभिवृद्धि 11.4%ले बढेको छ। वित्तीय तथा बीमा क्षेत्रको कुल मूल्य अभिवृद्धिमा 13.2%ले हुने अनुमान गरिएको छ भने आवास तथा भोजन सेवा क्षेत्रमा 11.7%ले वृद्धि हुने प्रारम्भिक अनुमान छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासिक अवधिमा पर्यटक आवागमनमा भएको उल्लेख्य वृद्धिले यो क्षेत्रमा भने सकारात्मक देखिएको छ।
किराँती समुदायका मुख्य चाडबाडमा झ्याउबाट बनेका परिकार एकदमै लोकप्रिय मानिन्छन्। दशैं, तिहार, उधौली, उभौली जस्ता चाडबाडमा उनीहरू झ्याउको परिकार समेट्ने गर्छन्। लिम्बू समुदायमा बङ्गुरको रगतमा झ्याउसँगै मरमसला मोलेर बनाइने परिकार सार ग्रेम्बा अति नै लोकप्रिय छ। चाडबाडका बेला त झ्याउको महत्त्व छ नै, अघिपछि सुकाएर राखिन्छ। तरकारी नफल्ने सिजनमा यसको तरकारी खाने गरिन्छ। पूर्वी पहाडीका जनजाति समुदायका लागि झ्याउ खानाको पौष्टिक स्रोत र घरेलु उपचारको अचुक उपाय हो। रुखमा फल्ने झ्याउ हिजो आज लोप हुँदै गएको छ। जनजाति समुदाय चिन्तित छन्। झ्याउमा 2 दशकदेखि अनुसन्धान गर्दै आएका त्रिभुवन विश्वविद्यालय केन्द्रीय वनस्पति विभागका डाक्टर चित्रबहादुर बानिया भन्नुहुन्छ, पोल्युसन सेन्सिटिभ हुने भएकाले बायो इन्डिकेटर अर्थात् प्रदूषणको सूचक मानिन्छ। प्रदूषणको सङ्केत गर्ने भएकाले झ्याउको अवस्था, मात्रा र स्वास्थ्यलाई मूल्याङ्कन गर्दै वैज्ञानिकहरूले त्यस्ता ठाउँको प्रदूषणको स्तरको अध्ययन गर्न सक्छन्, जसले पारिस्थितिक प्रणाली र मानव स्वास्थ्यमा प्रदूषणको प्रभाव कम गर्न आवश्यक भूमिका खेल्न मद्दत गर्छ। विज्ञ डाक्टर बानियाले झ्याउका विषयमा अध्ययन, अनुसन्धान तथा प्रोत्साहन नगरेको र राज्यले बजेट समेत नछुट्याएको गुनासो गर्नुभयो। सरकारले ध्यान केवल राजस्व सङ्कलनमा मात्रै छ, तर यस्ता वनस्पतिको प्रवर्धनमा चासै छैन। बानियाका अनुसार झ्याउ एकदमै महत्त्वपूर्ण वनस्पति भए पनि यसको पहिचानको काम बाहेक अरू भएको छैन। देशमा 90 मिटरदेखि 6000 मिटरसम्म 1217 प्रजातिका झ्याउ पहिचान भएका छन्। 24 प्रकारका झ्याउ नेपाल बाहेक अन्यत्र नपाइने बानिया बताउनुहुन्छ, तर जनजाति समुदायले 5-6 प्रकारका झ्याउको मात्रै उपयोग गर्छन्। बहुमूल्य झ्याउको महत्त्व कहिले बुझ्ने भनेर आजको अन्नपूर्ण पोस्टले खबर लेखेको छ। यतिन्जेल हामीले नेपालगञ्जबाट काठमाडौँका लागि छुटेको बस दाङमा पल्टिँदा 12 जनाको ज्यान गयो, घाइते 23 जनाको बुटोल र नेपालगञ्जमा उपचार हुँदै। प्रदेशलाई अधिकार दिने कानुन ल्याउन 3 दललाई राष्ट्रपतिको ध्यान आकर्षण। हिउँदमा हिमपात र वर्षा नभएपछि कर्णालीमा अनिकालको सुर्ता। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 3.2% आर्थिक वृद्धि लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सुर्खेतको पञ्चपुरी नगरपालिका 9 का भक्तबहादुर गुरुङ अस्ति बुधबार बेलुका त्रिनगर नाका भएर भारत पस्दै हुनुहुन्थ्यो। 50 वर्षीय गुरुङ रोजगारीका लागि यसरी भारत छिर्न लागेको 3 दशक भयो। कैलालीको घोडाघोडी नगरपालिकाको सुखडका प्रेम नेपाली आफ्नो श्रीमतीसहित कामको खोजीमा भारतको रत्नागिरी जाँदै हुनुहुन्थ्यो। त्यहाँ आँपको बगैँचामा बाँदर धपाउने काम गर्ने उहाँले बताउनुभयो। पश्चिम पहाडी जिल्लाका पुरुषहरू घर परिवार धान्न मजदुरीका लागि भारत जानुपर्ने बाध्यता नयाँ होइन, तर अब गाउँमा युवा नै रित्तिने गरी मजदुरीका लागि कालापहाड लाग्नुपर्ने अवस्था निम्तिएको छ। कालापहाड जाने भन्दै देशको पश्चिमी नाकाहरूमा देखिने युवाहरूको लाभा लस्कर र गाउँ बस्तीमा युवा खोज्दा नभेटिने अवस्थाले यसको पुष्टि गर्छ। गाउँमा पैसा कमाउने कुनै माध्यम नभएपछि धेरैजसो युवा गुजारा चलाउन बाध्य भएर भारत जानु परेको हुम्लाको अदानचुली गाउँपालिका 2 का भक्त बुढा बताउनुहुन्छ। युवाहरू गाउँ विहीन बन्दै गएको छ। रोजगारीको खोजीमा एक हप्तामै 1000 भन्दा धेरै युवा भारततर्फ गइरहेका छन् भने नेपालगञ्ज नाकाबाट मात्र दैनिक 1200 नेपाली बाहिरिने गरेको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
कोरोना महामारीले थलिएको पर्यटन व्यवसायले फेरि पहिलेकै लय समात्न थालेको छ। यस वर्ष धेरै पर्यटक घुम्न आएको भन्दै पर्यटन व्यवसाय उत्साहित बनेका छन्, तर पर्यटन क्षेत्रमा पूर्वाधार बढाउने लगायतका धेरै काम गर्न बाँकी नै छ। महेश गेवालीको रिपोर्ट।
देशका अरू पर्यटकीय ठाउँ जस्तै काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा पनि हिजो आज स्वदेशी र विदेशी पर्यटकको घुइँचो देखिन्छ। यही घुइँचोमा हुनुहुन्छ अस्ट्रियाकी नागरिक डाक्मा पुखवाडिया। उहाँ गएको शुक्रबार तीनजना साथीसँगै 3 हप्ताको लागि नेपाल घुम्न आउनुभएको हो। पहिलो पटक नेपाल आउनुभएकी डाक्मालाई अग्ला पहाड र हिम श्रृङ्खलाले नेपालसम्म डोहोऱ्याएको हो।
तर उहाँलाई नेपाल राम्रो लागे पनि सुधार गर्नुपर्ने कुरा पनि धेरै रहेछन् भन्ने लागेको छ।
Actually, it's a beautiful country, but I think I like this sweetness and this softness I see in the Nepali and Nepalese people.
Nepal एक सुन्दर देश हो। मलाई यहाँका अग्ला पहाडहरूमा घुम्न मन लागेको छ। यहाँका मान्छेहरू पनि रमाइला छन्।
I like nature.
तर काठमाडौँमा ट्राफिक धेरै छ।
I don't like big cities, but Kathmandu is different.
यहाँ होटलहरूले गर्ने व्यवहार पनि अलि रुखो लाग्यो र प्रदूषण पनि धेरै छ।
Pollution, astonished how you can live. If you stay a few days, actually I can hardly breathe.
अग्ला हिमाल, शान्त र शीतल ताल तलाउ, झरना, वन्यजन्तु, पुरातन मन्दिरहरू विदेशी पर्यटकको लागि आकर्षणको केन्द्र हुन्। ट्रेकिङ, ऱ्याफ्टिङ, प्याराग्लाइडिङ, बन्जी लगायतका अरू साहसिक खेलको मनोरञ्जन लिन पनि पर्यटकहरू नेपाल आउने गरेका छन्। अझै धेरै पर्यटक भित्राउन पूर्वाधार लगायतका कुरामा सुधार गर्नुपर्छ भन्नुहुन्छ 3 वर्षदेखि पर्यटक गाइडका रूपमा काम गर्दै आउनुभएका काठमाडौँ तारकेश्वर नगरपालिकाकी सन्ध्या महर्जन।
नीति बनाउँछ तर इम्प्लिमेन्ट हुन एकदमै गाह्रो छ नि त। होटेलहरू हुन्छ नि, लजेसहरू, उहाँहरूले चाहिँ गेस्टलाई राम्रो ट्रिट गरिदिनु भयो भने चाहिँ उहाँहरू फेरि फेरि आउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सरकारको सन् 2023मा 10 लाख विदेशी पर्यटक भित्राउने लक्ष्य पूरा भएको छ। पर्यटक बढेसँगै पर्यटनसँग जोडिएका क्षेत्र जस्तै होटलहरूमा पहिले भन्दा चहल पहल बढेको छ। तर सोचे अनुसारको चहल पहल अझै नभएको होटल व्यवसायीहरू बताउँछन्। सडक संरचना, यातायात सेवा, वायु सेवा लगायत पर्यटनलाई सहज बनाउन चाहिने अरू पूर्वाधारको कमीले सोचे जस्तो पर्यटक नआएको धेरैको गुनासो छ। देशभरि रहेका होटलको क्षमता मध्ये 1/3 मात्रै उपयोग भएको बताउनुहुन्छ होटल एसोसिएसन नेपालका अध्यक्ष तथा the airport hotel काठमाडौँका सञ्चालक विनायक शाह।
गन्तव्यहरू पोखरा, चितवन, लुम्बिनीमा सबैतिर सडक सञ्जाल विस्तार भइरहेको छ, तर अहिले खनिया छ, यतिकै छोडिया छ। त्यसले हामीसँग कनेक्टिभिटी पूर्वाधारलाई सुधार गर्ने हो भने अहिलेको भन्दा 3 दोबर पर्यटकलाई हामीले सेवा दिन सक्छौँ।
सरकारले सन् 2025लाई नेपाल भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरिसकेको छ। साथै सन् 2023 देखि 2032लाई पर्यटन दशकका रूपमा मनाएर 35 लाख पर्यटक भित्र्याउने लक्ष्य छ। पर्यटन क्षेत्रको विकास तथा पूर्वाधार बढाउनको लागि अहिलेदेखि नै काम सुरु भइसकेको छ भन्नुहुन्छ पर्यटन विभागका निर्देशक कालीबहादुर भुजेल।
हाम्रो एउटा सुधार समिति गठन भइसकेको छ र त्यसले हामी यो चैत मसान्तसम्म हाम्रो टिओआर रहेको छ सुधार समितिको र त्यो काम पनि हामी गरिरहेका छौँ। अहिले आफ्नो ठाउँबाट हामी सबै सरकारवाला निकायहरू लाग्नै पर्छ, किनभने नेपालको उद्योगको रूपमा पर्यटन उद्योगलाई लानुपर्ने अवस्था छ। त्यसकारण हामीहरूले हाम्रो पाटोबाट, हाम्रो ठाउँबाट आफ्ना कामहरू गरिरहेका छौँ र यसलाई अझै तीव्रताका साथ अगाडि बढाउनु पर्ने देखिन्छ।
यसको खबर, भारतको सबैभन्दा लामो समुद्री पुल अटल सेतुको उद्घाटन भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो महाराष्ट्रमा अटल बिहारी वाजपेयी सेवारी नेहा सेवा अटल सेतुको उद्घाटन गर्नुभएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसले मुम्बई बन्दरगाह र जवाहरलाल नेहरू बन्दरगाह बीचको कनेक्टिभिटी अर्थात् सम्पर्कमा सहज हुने भएको छ। साथै मुम्बईबाट पुणे, गोवा र दक्षिण भारतसम्मको यात्राको समयलाई पनि कम गर्नेछ। पुलको शिलान्यास सन् 2016 को डिसेम्बरमा प्रधानमन्त्री मोदीले नै गर्नुभएको थियो।
अब खेल खबर। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता आजदेखि सुरु हुँदैछ। प्रतियोगितामा 7वटा प्रदेश र 3 विभागीय गरी 10 टोली सहभागी छन्। खेल किर्तिपुर, मूलपानी र भैरवाको सिद्धार्थ रङ्गशालामा हुनेछन्। राउन्ड रोबिन अर्थात् सबै टोलीले एकअर्कासँग खेल्नेछन्। हरेक टोलीले एकअर्कासँग खेलेपछि शीर्ष 4 टोलीले सेमिफाइनल खेल्नेछन्। यसपटकदेखि शीर्ष 4 टोलीले इलिट ट्रफी पनि खेल्न पाउने भएका छन्। खेलकै अर्को खबरमा एएफसी एसियन कपमा आयोजक कतारले विजयी सुरुवात गरेको छ। प्रतियोगिताको उद्घाटन खेलमा घरेलु टोली कतारले लेबनानलाई 3-0 गोलले हरायो। विश्वकपको फाइनल खेल भएको मैदान लुसेलमा घरेलु टोलीका अक्रम अफिफले 2 र अल्मोएजले 1 गोल गरे। कतार साबिक विजेता टोली हो। फिफा विश्वकप आयोजना गरेको 1.5 वर्षमै कतारले एसियन कपको 18औं संस्करण आयोजना गरेको हो। आज अस्ट्रेलिया र भारत, चीन र ताजिकिस्तान र सिरिया र उज्बेकिस्तान बीच खेल हुनेछ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले काटिएका उद्योगमा बिजुली जोड्ने निर्णय गरेसँगै हिजो बेलुकीदेखि बिजुली जोड्न थालिएको प्राधिकरणका उपकार्यकारी निर्देशक मनोज सिलवालले बताउनु भएको छ।
मुगुको छायानाथ रारा नगरपालिका 9 मुर्मा गाउँमा एक घर एक धारा निर्माण भएको छ। युएसएआईडी कर्णाली जल परियोजनाको आर्थिक सहयोग तथा हिमाली ग्रामीण युवा समाज विकास केन्द्रको प्राविधिक सहयोगमा छायानाथ रारा नगरपालिका 9 मुर्मा गाउँमा एक घर एक धारा निर्माण भएको हो। मुर्मा गाउँमा 71 घरधुरी रहेका छन्। हरेक घरमा 3 घरमा धारा र 3वटा सामुदायिक गरी 74वटा धारा निर्माण गरिएको खबर आजको अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ।
6 महिनाभित्रै पोखरेलीका घर घरमा पानी पुर्याउने लक्ष्यसाथ काम भइरहेको आयोजनाको एउटा ट्याङ्की भने अलपत्र छ। डिसेम्बरसम्म 93% काम सकिएको पोखरा खानेपानी सुधार आयोजनाको ट्याङ्की अलपत्र मात्र छैन, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र खानेपानी योजना दुवैका लागि टाउको दुखाइ भएको खबर गोर्खापत्रले छापेको छ।
उखुको सिजन सुरु भएसँगै मधेस प्रदेशमा भारतीय उखुको तस्करी बढ्न थालेको छ। नेपाल भारत खुल्ला सीमानाकाको फाइदा उठाउँदै बिचौलियाले भारतीय उखुको तस्करी गर्दै आएको छन् र नेपालका चिनी उद्योगमा बेच्न थालेका छन्। सर्लाही र रौतहटको सीमावर्ती क्षेत्र मधुबनीको शीतलामाई, नयाँ सडक, सिजुवा, अर्नाहा, बलरा, छतौनाको छकनी सेड्का भएर दैनिक 20वटा टायर गाडा र त्यत्तिकै संख्यामा ट्र्याक्टरमा भारतबाट उखु तस्करी भएर भित्रने गरेको किसानको गुनासो रहेको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
काया कैरनमा अब पालो उखानको।
पुसको रातमा फिस्टाको 3 परान।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
नेपालगञ्जबाट काठमाडौँका लागि छुटेको बस दाङमा पल्टिँदा 12 जनाको ज्यान गयो। घाइते 23 जनाको बुटवल र नेपालगञ्जमा उपचार हुँदै।
हिउँदमा हिमपात र वर्षा नभएपछि कर्णालीमा अनिकालको सुर्ता, हिउँदे वर्षा कम भएपछि जमिन बाँझै छाड्नुपर्ने किसानको बाध्यता।
पर्यटन क्षेत्रमा चहल पहल बढेसँगै व्यवसायी उत्साहित, पूर्वाधार सुधार लगायतका काममा ध्यान दिन सके पर्यटकको संख्या अझै बढ्न सक्ने।
भारतको सबैभन्दा लामो समुद्री पुलको उद्घाटन, मुम्बई र जवाहरलाल नेहरू बन्दरगाह बीचको सम्पर्कमा सहज।
र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता आजदेखि एसियन कपमा लेबनानलाई हराउँदै आयोजक कतारको विजयी सुरुवात।
र अन्त्यमा आजको कार्टुन। आज हामीले बादशाहले बनाउनु भएको एउटा पुरानो कार्टुन लिएका छौँ। यहाँ कार्टुनमा एउटा पार्टीको बैठक बसिरहेको छ, नेताहरू विभिन्न सुझावमाथि छलफल गरिरहेका छन्। अनि त्यही बेला एकजना नेता भन्दैछन्, राजनीति गर्नेको योग्यता कहाँ तोक्न मिल्छ, योग्यता भए चाहिँ राजनीति फेरि कसले गर्छ फेरि।